Hello guys, welcome to my new vlog. आज चाहिँ हामी कहाँ जान लागेको सर भनिदेऊ त?
अब हामी दजाइफूतिर लाग्दैछौँ।
केटाहरू टन्न जाने प्लान थियो तर कोही आएन है।
केटाहरू काम रहेछ, हाम्रो विष्णु सर अब डान्सतिर, हवाइयन डान्सतिर लाग्नु भएको छ। युवराज चाहिँ अब उसको 5 देखि 8 हिजो पनि हानेर आएको, आज पनि 5 देखि 8 छ अरे। सुजन अब कामको काम,
त्यही त हो नि होइन?
दुईजना मात्रै भइयो।
कहाँ जान लागेको भनिदेऊ त अब हामी?
दजाइफू।
ल अब चाहिँ हामी चाहिँ दजाइफू जान्छौँ होइन?
दजाइफूमा भेटौँला है त।
हस्। आजको वेदर चाहिँ ढुस छ होइन? वेदर चाहिँ हिजोदेखि ढुस हो, पुरा पानी परेर गडाङगुडुङ हानेर यस्तो भएको थियो नि है।
बत्ती गएर।
बत्ती गएर। तिमीहरूकोतिर बत्ती गएको थिएन?
हाम्रोतिर त गएको थिएन।
हाम्रोतिर फेरि बत्ती सत्ती गएर यस्तो एउटा भएको थियो, गडाङगुडुङ हानेर। फर्स्ट टाइम भएको है फेरि यो चाहिँ मेरो एक्सपिरियन्समा होइन, 4 इयर्सको एक्सपिरियन्समा। प्लान छ
मिस भइहाल्यो, कुद्दै कुद्दै आएको भ्याउँथ्यो, बिस्तारै आउँदाखेरि मिस भइहाल्यो एक मिनटले गर्दाखेरि।
त्यस्तै भयो। अब कति 17 मिनट,
17 भनेपछि
अब 10 मिनट जति छ होइन?
10 मिनट अब होइन, 8 मिनट,
8 मिनट जस्तो राइट।
15 मिनट जस्तो पर्खिनु पर्यो
1 मिनटले गर्दा है। त्यो आज फेरि यस्तो लास्टै भिड रहेछ नि मान्छे, आमामा बिदाको दिन भएर पनि होला होइन, लास्ट मान्छेहरू छ यहाँ। आयुष पर्ख न, बिस्तारै जाउँ न, के को हतार हो त्यस्तो यार? हँ?
केही छैन।
अनि बिस्तारै जाउँ न, हेर न मान्छेहरू कस्तो दामी। आज बिदा भएर पनि होला हौ
मेबी
है। फेमस छ भने यहाँ एउटा हाँ दजाइफू किन फेमस छ भने यहाँ चाहिँ एउटा मन्दिर छ होइन, स्टुडेन्टको लागि विस माग्यो भने जे नि हुन्छ भनेर, अनि त्यही भएर मान्छेहरू धेरै घुम्न आउँछ क्या, त्यस राम्रो छ भनौँ न।
अब फेरि भन भन अब।
आज बिदा भएर पनि होला होइन, सन्डे भएर होला, लास्टै मान्छे छ होइन। अब यहाँ चाहिँ प्रायः जस्तो यतै पछाडि हो उयो मन्दिर चाहिँ, आइरहन्छ मान्छेहरू पूजा गर्नलाई। अनि एक त स्टुडेन्टको लागि पनि फेमस हो होइन। अनि लाइक अलिक यो चाहिँ गाउँ गाउँ टाइपमा पर्छ, ठाउँहरू पनि बबाल छ क्या। अनि मान्छेहरू धेरै आउँछ डुल्नलाई, फरेनरहरू, कोरियनहरू, सबै आउँछ यहाँ। त्यस अलिक ओल्ड टाइपको भनौँ न, भिन्टेज टाइपको छ, अनि त्यही भएर मान्छेहरू प्रायः जस्तो आउँछ भनौँ न यहाँ। कहिले आएको थियो आयुष फर्स्ट टाइम?
म फर्स्ट टाइम भनेको हामीसँगै त आएको त।
ए
तिमी, म, विष्णु अनि युवराज आएको होइन त?
त्यति बेला फर्स्ट टाइम हो तिमी?
त्यति बेला म फर्स्ट टाइम हो।
ए म हामीलाई त स्कुलबाट ल्याएको थियो क्या।
कति एक वर्ष जति भयो?
अँ, एक वर्ष जति भयो अरे।
क्रस भयो। एक वर्ष क्रस भयो भनौँ न, साढे एक वर्ष जति भयो भनौँ न।
अँ, क्रस भयो नि। भयो है। अँ जाउँ है अब मन्दिरतिर जाउँ न।
त्यति बेलै हो फर्स्ट टाइम। Let's go.
मन्दिर चाहिँ उता पर हो, यतापट्टि यताबाट, त्यही भएर यहाँ मान्छेहरू जाँदैछ यहाँबाट। त्यहाँ चाहिँ एउटा के बुल छ होइन, अनि त्यहाँ छुएर विस माग्यो भने चाहिँ पुरा हुन्छ, अनि त्यही भएर मान्छेहरू त्यहाँ जान्छ विस माग्नलाई। लाइन यस्तो लागेको छ यहाँ। राइट, सबैले त्यहाँ जाने अनि विस माग्यो भने चाहिँ कानमा बिस्तारै भन्यो भने चाहिँ पुरा हुन्छ अरे। त्यहाँ मान्छेमा यति धेरै छ नि, त्यहाँ मन्दिरमा मान्छे यति धेरै छ नि। फेरि आयुष चाहिँ टुई टुई गयो। कहाँ गएको आयुष तिमी यार? टुई टुई तल जाऊ भनेको। लास्ट मान्छे छ है मन्दिरमा, लास्ट मान्छे छ है मन्दिरमा।
मान्छे चाहिँ अब मेन मन्दिरतिर यसो जानु त परिहाल्यो आइसकेपछि अब।
अन्त जाऊँ न, विस माग्ने हो क्या पास हुनेलाई यसपालि?
पास त भइसक्यो, कति पास हुने
आमामा यत्तिको चाहिँ कन्फिडेन्स चाहिँ हुनुपर्छ है। राइट, लास्टै है तर आजको दिन चाहिँ। अब यसको हिस्ट्री पनि खतरा छ होइन। यहाँ चाहिँ यस्तो छैन मान्छे।
त्यहाँ छ मान्छेहरू, मेन पूजा चाहिँ होइन भित्र। त्यहाँ चाहिँ एउटा चिठा जस्तो हुन्छ किन्ने, अनि आफ्नो यो वर्षको लक कस्तो छ के कस्तो छ भनेर होइन किन्न पाउँछ। हामीले चाहिँ किन्नु लागेको, हाम्रो चेक गर्नु लागेको कस्तो छ लक यो वर्षको। कहाँबाट कति रुपियाँ? 100 रुपियाँ? हँ? ल हाल, त्यहाँ हाल्ने रहेछ। झिक। ए तिम्रो हेर त के आयो? अब के आयो? ढुकढुक।
यहाँ बजिसक्यो ढुकढुक गर्दै। जापानिजमा लेखेको हुँदो रहेछ यार।
देखाउ त यहाँ। उसले चाहिँ केही बुझेन है। अब यत्रो हुन्छ, के हो कसो हो, राम्रो नराम्रो।
ट्रान्सलेट गर्नु।
त्यही त हो नि, जस्तो जे भयो भने त्यही त।
यो चाहिँ यहाँनिर यो योन लेखेको छ होइन, यो चाहिँ जति थोरै आयो त्यति राम्रो राम्रो हुँदै जान्छ, जति माथि माथि जाँदै गयो त्यति नराम्रो हुन्छ। अनि यो पढेपछि चाहिँ यो मैले उता के अरे टोकियोमा त्यो आसाकुसामा थाहा भएको।
ए।
त्यहाँ चाहिँ इङ्ग्लिसमा पनि हुन्छ क्या, एकपट्टि जापानिज एकपट्टि इङ्ग्लिसमा लेखेको हुन्छ।
ए।
यहाँ चाहिँ जापानिजमा मात्रै हुँदो रहेछ। अनि यो पढेर अनि राम्रो आयो भने अब राख्ने, आएन भने चाहिँ यो यसरी फोल्ड गरेर फोल्ड गर्ने, अनि यहाँनिर बाँध्ने, यहाँनिर यति बाँधिरहेको छ।
खै ए
यतातिर बाँध्ने क्या।
त्यहाँ गएर टर्लक्क बाँधिदिने हो, राम्रो आयो नराम्रो आयो भने चाहिँ।
नराम्रो आयो भने अब यो के हो बुझिएन, ट्रान्सलेट हान्नु एकपल्ट है।
ल ट्रान्सलेट हान न। उसले चाहिँ ट्रान्सलेट गरेको गरेको छ, के के आइरहेछ होइन, फेरि ट्रान्सलेट गरेर हेरिरहेछ।
भइरहेछ।
मजाले भइरहेछ नि त, तनाव लागिसक्यो उसलाई। आम्मा तल राखिराख्यो, तनाव भइसक्यो। के रहेछ त, राम्रो रहेछ?
हेर्दैछु। ए गुड फर्चुन राम्रो रहेछ।
ए।
The moon shines on a pure heart. Good fortune. Your efforts will bear fruit and you will finally have a chance to shine. However, since you are in a state where you are just starting out, you should choose carefully. Many things will be happening around you, but do not neglect to give it sufficient consideration. It is also a great opportunity to sell yourself. Unexpected good fortune is coming soon, but wait for the right time.
Right.
Wishes, waiting for someone, lost property, travel. If you proceed carefully, it will be fine. Disputes with help, it will be settled favorably. No good place to move, wait for the right time. More good than construction, there is business profit, but do not rush. Illness, good fortune as a doctor, marriage proposal. There are signs, There are signs of a good match, childbirth, peace of mind.
last राम्रो रहेछ त यार।
Be careful with childcare, school entrance exam if you are careful. Good fortune if you do not abandon your hopes and make and good effort. Job search fulfilled.
Right, job search fulfilled. राम्रो रहेछ त, राख अब पर्समा राख है।
राख्ने हो। बाँध्नु बाँध्नु।
राख राख तर।
ठिकै छ यतिको त।
राख पर्समा राख ल, भाग्यमानी रहेछ ल। मेरो पनि ट्राई हान्नुपर्छ जस्तो छ है।
हानौँ न त।
ल अब म पनि हानिदिन्छु एउटा। मैले नै हानेँ होइन, अब मेरो के अवस्था चेक हान्छु अहिले। के हो के बुझिनँ, अहिले म ट्रान्सलेट गरेर हेर्छु। मेरो लक चाहिँ ठिक्कको रहेछ, मिडियम रहेछ, त्यही भएर म चाहिँ यहाँ बाँधिदिन्छु होइन। मैले चाहिँ बाँधिदिएँ होइन। अब लक भएको भए चाहिँ घर लाँदा हुन्थ्यो, पर्समा हाल्न हुन्थ्यो। अब अलिक ठिक्कको लक थियो, अनि त्यही भएर मैले बाँधिदिएँ यहाँ। अहिले चाहिँ हामी त्यहाँ मन्दिर सन्दिर गयौँ, मन्दिरमा गयौँ, अनि एकछिन फोटोसोटो खिच्यौँ, त्यहाँ हेऱ्यौँ लकहरू। अनि अहिले चाहिँ हामी मासतिर जाँदैछौँ। जाऊँ है। कस्तो रमाइलो भइरहेछ?
एकदम सही भइरहेछ।
है। मौसम
मौसम पनि ठिक्क छ, हिजोसम्म त घाम लागेर गर्मी हुन्थ्यो, अहिले शीतल भइरहेछ, बादल लागिरहेछ, पानी पर्न खोजिरहेछ।
कस्तो कस्तो त, अहिले त दामी छ, जस राम्रो छ होइन।
ल
अहिले मेरो लक चाहिँ होइन त्यस्तो खासै राम्रो त थिएन, के थियो भने एकछिन म हेर्दै भन्दैछु, अघि ट्रान्सलेट गरेको थिएँ। अब मेरो लक चाहिँ मिडियम लक रहेछ, अनि अहिले चाहिँ त्यो खासै मेरो लक चाहिँ राम्रो छैन क्या। अनि त्यही हो। अनि विस चाहिँ पुरा हुन्छ अरे, तर कसैलाई भन्नु भएन। अनि त्यसपछि a message from someone you are waiting for, के अरे मैले कसैलाई के अरे मैले सोचेको कुरा होइन, कसैलाई के भन्छ मैले त्यो मागेको कुरा चाहिँ त्यहाँबाट चाहिँ म्यासेज आउँछ अरे कसैबाट होइन। अनि मेरो हराएको सामान चाहिँ घरभित्रै छ अरे। अनि ट्राभलिङ गर्नु चाहिँ राम्रो छ अरे होइन। अनि गइदिइहाल्ने क्या, मौका पाउने बित्तिकै लाग्दिहाल्नुपर्छ अरे। अनि अरू के छ, Business is profitable but now is bad. अब मैले बिजनेस नै के गरेको छैन त्यस्तो खासै होइन, तर ठिकै छ। Times are good but it's difficult अरे, so stick to your own will and you will be success. अब होइन टाइम्स are good, time राम्रै छ तर अब अलिकति गाह्रो पनि छ होइन, गर्दै जानुपर्छ अरे, सबै राम्रो हुन्छ अरे, त्यही हो। अनि काम चाहिँ खोजेको पाउँछ। यो साइडमा चाहिँ फेरि पाहाड एरियाहरू छ है, घरहरू पनि दामी दामी छ।
राम्रो राम्रो सब यिनीहरू पुजारीहरू नै बस्ने घरहरू त होला नि, के हो?
यस त्यो त्यही त होला नि। जस यहाँ मान्छेहरू पनि टन्न आउँछ है, बच्चाहरू, नानीहरू, स्टुडेन्टहरू।
स्पेसली स्टुडेन्टहरूको लागि त हो फेमस त।
दामी छ क्या। म चाहिँ अब यो आज लाएर तिनचोटि भइसक्यो आएको। अब हामी यता मासतिर पनि जानुपर्छ है।
यहाँबाट जाउँ न भित्र।
डुल्ने ठाउँहरू छ भनौँ न यहाँ दामी। अनि यता माथि पाहाड पनि छ, पाहाडमा त नजाउँ है।
पार्क, बच्चाहरूको लागि पार्क।
बच्चाहरूको लागि पार्क पनि छ, यता पाहाड पनि छ, अहिले चाहिँ नजाउँ होला, आज चाहिँ यता माथि जान्छौँ हामी।
नजाउँ, माथि पनि दामी भित्र निस्किनु। अब चाहिँ हामी यहाँबाट अब माथितिर जान्छौँ, भित्रबाट
त्यहाँ माथि छ होइन, दामी छ ठाउँ चाहिँ।
लिफ्ट छ, एस्कालेटर चढ्दै चढ्दै अब
एस्केलेटर छ होइन, दामी ठुलो खाले।
माथिसम्म जाने।
तर आयुषलाई ह्यान्डसम देखिरहेछ, चस्मा यता देखाउँछ, हिरो हो नि फेरि हाम्रो सर त। यहाँ के रहेछ है, हुन्छ के ल्याएछ, युनखाइसम्म रहेछ, के के केसम्म रहेछ होइन। माथि उयोहरू देखाउने छ नि, म्युजियम टाइपको छ होइन।
म्युजियम टाइप के होला।
अब हामी म्युजियमतिर जान्छौँ। लास्ट आमामा हिरो ह्यान्डसम, तर लास्टै माथि छ है, ठुलो छ। त्यहाँ एउटा बस्ने ठाउँ रहेछ। अब हामी टक्क यहाँ जितो हानबेकीबाट जे भयो नि किन्छौँ।
के खाउँ?
जे नि एउटा जुस खाऊँ न, जुस खाँदै एकछिन बसौँ न, रेस्ट गरौँ।
के लेमन र लेमन ओरेन्ज
कुन ए बनाना रहेछ त एउटा, अँ त्यो किन न बनाना, बनानाको जुस रहेछ।
यो
अरू के खाने हो र?
अरू के खाने? के खाउँ के खाउँ?
ए त्यही खाऊँ न। अब तिमी के खान्छौ भने खाऊ है, हुन्छ
पानी होला
किन न। अब टक्कै हामी चाहिँ बनाना मेरो लागि हो।
यो चाहिँ अजय सरको लागि बनाना, मेरो लागि चाहिँ पानी, लेमन र ओरेन्ज मिक्सवाला पानी।
सही जाउँ बसौँ। त्यहाँ चाहिँ बस्ने रहेछ एउटा, एउटा भन्नाले पनि धेरै छ। टक्क त्यहाँ बसेर एकछिन थाक्यौँ होला होइन, रेस्ट गरौँ न। थाक्यौ आयुष?
खाएँ छैन,
जाऊँ न, यहाँ पर बस्नुपर्छ।
मस्त सुतेर आयो किन
ए हामी चाहिँ हिँड्दा हिँड्दा गल्यौँ होइन। जेस अघि चाहिँ कस्तो यहाँ लाइक पानी पर्ला जस्तो भएको थियो, मौसम राम्रै छ जेस, त्यही पनि हिँड्दा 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 थाक्यो। अब एकछिन यहाँ बसेर भ्यू हेर्दै चिलमा यहाँ गफ हान्ने हो आयुष र म, अनि त्यहाँदेखि हामी निस्किन्छौँ। जेस रमाइलो भइरहेछ यहाँ, अलिक गाउँ गाउँ टाइपको होइन, अर्कै अर्कै फिल आउने क्या त्यो। अब त्यो तेन्जिङमा बस गाडी उहीँ उहीँ घुकाउने, यहाँ टक्क अब मन्दिर सन्दिर मान्छे धेरै अर्कै हुन्छ नि त, माइन्ड फ्रेस हुने क्या।
तिमी
आइ सर कस्तो भइरहेछ?
एकदम ठिक भइरहेछ। अहिले चाहिँ हिँड्दै हिँड्दै आएर धेरै हिँडेर गलियो हल्का यसो, अनि पानी सानी ब्रेक भनौँ न, बस्ने ठाउँ पनि टक्क रहेछ यहाँनिर, अनि मिलाएर अनि बसेर पानी खाँदै एकछिन क्युके लिएको सर्ट ब्रेक।
ठिकै टाइपको होइन।
यहाँबाट फेरि अब हिँड्दै हिँड्दै जानुपर्छ, टाढै छ नि त अलिकति। अनि जाँदा जाँदै यसो अब खाजासाजा पनि खाँदै खाँदै यसो जानुपर्छ।
यहाँ चाहिँ नानीहरूको लागि रहेछ होइन खेल्नलाई, खेलिरहेछ बच्चाहरू, प्यारेन्ट्सहरू आएर रहेछ है।
बच्चा बच्ची ल्याएर पनि नमिल्ने यहाँ हो।
महँगो छ?
महँगै होइन, 3000 रहेछ। सानोहरूलाई दिएको छैन खासै गेम पनि, बच्चाहरू
आमा हामी पनि जानु पाउँदो रहेछ त
पाउनु त पाउँछ, खुलाउनु पाउँछ, तर के चाहिँ खेल्ने हो र,
है।
खेल्ने कुरा केही छैन।
त्यही त नि, यहाँ रहेछ तर भने चाहिँ त्यहाँभित्र खेलिरहेछ होइन नानीहरू। अहिले चाहिँ हामी यता मासतिर छौँ होइन, बच्चाहरू खेल्ने पार्कतिर, तर हामी चाहिँ भित्र पसेको छैनौँ। अनि यहाँबाट चाहिँ कता माथि जङ्गल जाँदो रहेछ माथि पाहाडतिर, तर हामी जान्नौँ आज। यता रहेछ क्या पाहाडतिर जाने, माथि माथि नि मन्दिर सन्दिर रहेछ, तर त्यहाँ हामी जान्नौँ। यहाँ दामी एउटा स्ट्याचु रहेछ, मैले पहिले यहाँ फोटोहरू पनि खिचेको थिएँ साथीहरूसँग। यो एरियामा चाहिँ धेरै मन्दिरहरू रहेछ होइन, अनि मान्छेहरू अझै स्टिल छ क्या। कति 5 बज्न आँटिसक्यो, तर पनि मान्छेहरू अझै टन्न छ क्या, टुरिस्टहरू झन् धेरै रहेछ यहाँ। जस डुल्दै जस रमाइलो भयो। बेलुका भए पनि आमा मान्छे यस्तो धेरै छ नि यहाँ, लास्टै लास्टै। यहाँको फेरि स्टारबक्स नै अर्कै टाइपको डिजाइन छ होइन है। आइस
युनिक छ नि, पुरै काठै काठ।
युनिक छ है, यहाँ अरू ठाउँभन्दा चाहिँ युनिक छ है। त्यो काठै काठको क्या।
क्योतो कि कहाँको चाहिँ फुल उयो छ नि, क्योतोमा कि कहाँनिर चाहिँ फुल काठकै मात्रै छ नि घरै।
हाँ हो र, हैट स्टारबक्स नै हैट, सही हो सही।
स्टारबक्स।
जाऊ यहाँ एउटा खेल्ने रहेछ, खेलिदिउँ न त, नपरे पनि नझरे पनि खेलिदिउँ न। हाल न पैसा, कोइन छैन यहाँ त, कोइन मात्रै चल्छ होला नि, कोइन मात्रै चल्छ।
म छैन, कोही नै छैन। यो छ नि, यो
हाँ
हेर, यो यो थाहा छ, यहाँबाट यो निकाल्यो भने यो जुन चाबी छ त्योबाट यहाँबाट सामानहरू हेर्दा यो एयर ट्यागहरू होइन के के छ होइन सब निकालेर
हैट सही रहेछ त्यहाँ, यहाँ रहेछ त। भयो खै ल टिपे टिपे टिपे, ल गयो नि त, परेन नि त।
अझै एउटा छ, पर्दैन के, पढ्नु चाहिँ पर्दैन, पढ्नु चाहिँ पर्दैन, यसो टाइम पास।
फेरि फेरि हान्ने, ल हाल त, यहाँ कन्ट्रोल हुन्छ। ल आयो आयो आयो,
सानो खाले चाहिँ पर्छ कि
ल आयो म्याम प्याकेट सक्यो। 200 रुपियाँ, 200 रुपियाँ एकैछिनमा स्वाहा।
के पर्ने चाहिँ होइन।
अन्त कहाँ पढ्नु थाल्यो भने त अनि उयो भइहाल्छ नि, लाग्दिउँ है।
जाउँ।
ल अब चाहिँ हामी फर्किन लागेको, तर प्याक रहेछ है, प्याक रहेछ है।
अगाडि गयो भने भेटिन्छ कि भनेर जाँदैछु अगाडि।
ल सर, अब हामी चाहिँ छुट्टिने पनि भयो होइन।
आइयो, खाजा साजा पनि खाइयो।
रमाइलो भयो नि होइन?
लास्ट चाहिँ आज दिन राम्रै भयो, पानी परेन त्यसमा चाहिँ राम्रो।
त्यही म चाहिँ बस पर्खिरहेको छु यहाँ एकीमा। अब 10 मिनट जस्तो छ, अनि त्यसपछि म नि घरतिर लाग्दिन्छु। म नि घर आइसकेँ होइन, साथी पनि घर गयो त्यहीँ झर्, अनि म चाहिँ यता बसमा आएँ। जस आज रमाइलो भयो, लास्ट रमाइलो भयो होइन। त्यस गफ गर्दै डुल्दै रमाइलो भयो जे होस् होइन। लास्टमा भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog.